BA5 को बारेमा थाहा नभएको चाहिँ सामान्यतः यो कतै नयाँ भेरिएन्ट हो कि भनेर अलिकति आतङ्कित भएको अवस्था छ। त्यो चाहिँ होइन, यो ओमिक्रोनकै एउटा थप नयाँ पछिल्लो उपप्रजातिको रूपमा लिने गरिन्छ। यो नेपालमा देखिनुभन्दा अगाडि नै दक्षिण अफ्रिका लगायत विभिन्न युरोप, अमेरिकामा देखिसकेको हो र त्यहाँको यदि जुन त्यहाँको जानकारीहरू र अध्ययन अनुसन्धानलाई आधार मानियो भने यो अघिल्लो पुस्ताको ओमिक्रोनको उपप्रजातिहरूभन्दा चाहिँ कडा छैन। यसको लक्षणहरू चाहिँ लगभग लगभग यसको मूल ओमिक्रोनमा पहिला जुन देखिएको थियो त्योसँग धेरै मिल्दोजुल्दो छ। त्यो भनेको घाँटी दुख्ने, टाउको दुख्ने, हल्का ज्वरो आउने, जिउ दुख्ने, नाकबाट पानी बग्ने, कसैको नाक बन्द हुने, जुन यी लक्षणहरू सामान्यतया चाहिँ कडा भएको चाहिँ देखिएको छैन। अर्को जान्नुपर्ने चाहिँ यो यति छिटो फैलिन्छ कि अहिलेसम्मको जति पनि कोरोना भाइरसका भेरिएन्ट अथवा उसका उपप्रजातिहरू छन् त्योभन्दा चाहिँ यो एकदमै छिटो फैलिन सक्ने क्षमता विकास भएको चाहिँ देखिएको छ। तर तुलनात्मक रूपमा अघिल्लो जुन पुस्ताको ओमिक्रोनकै उपप्रजाति लगायत अघिल्लो भेरिएन्टहरूभन्दा चाहिँ कम घातक देखिएको छ। तर यो भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यदि हामीले अझ पनि खोप लगाएको छैनौँ भन्यो भने चाहिँ उहाँहरूको लागि चाहिँ यसले थप जोखिम चाहिँ तपाईँ हामीमा रहिराख्नेछ। र अझ तपाईँ हामीले यदि केही गरी बुस्टर लाउन बाँकी रहेछ भने बुस्टर डोज लगाउँदा ओमिक्रोनको जुन एउटा नयाँ र पछिल्लो जुन उपप्रजाति देखेको छ त्यसबाट पनि धेरै हदसम्म चाहिँ जटिल अवस्था जानेबाट रोक्ने भन्ने वैज्ञानिक पुष्टि भएको हुनाले तपाईँ हामीले चाहिँ खोपलाई चाहिँ जुन बुस्टर लाउनु बाँकी छ भने लगाउनलाई चाहिँ हामीले भन्ने गर्दछौँ। यो तीव्र गतिमा फैलिने जुन BA5 जुन ओमिक्रोनको नयाँ उपप्रजाति छ त्यसबाट बच्नको लागि पनि तपाईँ हामीले जुन मास्क लगाइरहेका थियौँ त्यसलाई चाहिँ निरन्तरता दियौँ र थप हामी सङ्क्रमित भएर एउटा माध्यम बनेर जो खोप नलाउनु भएकाहरू छन् त्यहाँसम्म पुर्याउने चाहिँ एउटा माध्यम चाहिँ नबनाउँ भन्न चाहिँ मैले चाहन्छु।